अहिले यो इन्टरनेट टेक्नोलोजी सँगसँगै प्राइस ट्यागको जमाना गयो। कुनै एउटा सामानमा प्राइस ट्याग राखेर त्यो प्राइसमा बेच्ने भन्ने संस्कृति नै लगभग हराउन खोजिरहेको छ, किनभने अनलाइन व्यापार फस्टाउँदै गएको छ र अनलाइन व्यापारमा फिक्स्ड प्राइस अथवा प्राइस ट्याग भन्दा पनि डाइनामिक प्राइसिङको सिस्टम हुन्छ। यसलाई सर्भिलेन्स प्राइसिङ पनि भनिन्छ। त्यो भनेको कुनै पनि प्रोडक्टको मूल्य व्यक्ति अनुसार फरक फरक हुने। अनलाइनका ठुल्ठुला प्लेटफर्महरू जुन छ नि, जस्तै अमेजन, फ्लिपकार्ट, अलिबाबा, दराज, यस्ता ठुल्ठुला प्लेटफर्महरूले चाहिँ कस्टमरको भाइटल इन्फर्मेसनहरू चाहिँ जम्मा गर्दै गर्दै कस्टमरको प्रोफाइलिङ गर्छन्। उनीहरूले कुन कलर मन पराउँछन्, ब्राउन, ग्रिन, रेड, उनीहरूको ख्वाइसमा कस्तो किसिमको डिजाइनका कपडाहरू मन पर्दछ अथवा जुत्ता लगायो भने कुन ब्रान्डको कस्तो खालको जुत्ता, कुन कलरको जुत्ता, कुन, यो सबै कुराहरूको प्रोफाइलिङ उसले गर्छ। र त्यो कस्टमरको पर्चेजिङ क्यापासिटी के छ, उसले महँगो सामानहरू पनि झ्याप्पै किनिहालेको छ कि, उसको हिस्ट्रीको प्रोफाइल पनि त्यहाँ राख्ने भयो कि उसले। अनि उसको पर्चेजिङ हिस्ट्रीको आधारमा, पर्चेजिङ क्यापासिटीको आधारमा, कलर अथवा विभिन्न डिजाइनहरूको प्रिफरेन्सको आधारमा उसलाई प्राइस ट्याग दिने भयो। कुनै पनि सर्टको प्राइस, यदि मलाई ग्रिन कलर मनपर्छ भने ग्रिन सर्ट उसले त्यहाँ सजेसनमा देखाउँछ र त्यसको प्राइस 1700 हुन्छ भने कुनै अर्को व्यक्तिलाई उसले सर्च गर्दै जाँदाखेरि त्यो ग्रिन सर्ट, त्यही सेम सर्ट देख्यो भने 1300 हुनसक्छ। किनभने ग्रिन कलर देखिसकेपछि, त्यो डिजाइन देखिसकेपछि मैले त झ्याप्पै किन्छु। मेरो प्रिफरेन्स के हो भन्ने कुरो इन्टरनेट टेक्नोलोजीले, एल्गोरिदमले मेरो प्रोफाइल नै त्यो बनाइसकेपछि मलाई त्यही सामानको मूल्य अलिकति बढी भनिँदाखेरि पनि मैले तिर्छु भन्ने कुरो उसले थाहा पाइसकेको हुन्छ कि मेरो पर्चेजिङ हिस्ट्री हेरेर। त्यो कारणले गर्दाखेरि एउटै प्रोडक्टको मूल्य मान्छे अनुसार फरक फरक देखाउन थालिसक्यो। अब यति मात्रै होइन कि एकपटक के भयो भन्दाखेरि यो चाहिँ युएसको केस हो। एउटा टार्गेट भन्ने एउटा अनलाइन प्लेटफर्म छ जहाँ चाहिँ सामानहरू किन्न सकिन्छ। त्यहाँ चाहिँ नि कुनै एक कस्टमरलाई सामान देखायो अनलाइनमा, एपमा, यति मूल्य भनेर देखायो। टार्गेटको स्टोरमै ऊ त्यहाँ भिजिट गर्यो, किन बाटो पऱ्यो, त्यहाँ छिर्नु गयो भने कि उसलाई देखाएको प्राइसभन्दा कम प्राइसमा चाहिँ त्यो स्टोरमा बेचिरहेको छ। भन्नुको मतलब सबैजनाले कम प्राइसमा किनिरहेका छन्, तर उसले चाहिँ अनलाइनमा किनेको भए त बढी प्राइसमा किन्नु पर्थ्यो। त्यो कारणले गर्दा उसले सु गरेर झन्डै 5 मिलियन युएस डलर नै उसले क्लेम गरेको छ कि लसुट हानेर। त्यो सामानको मूल्य दुनियाँलाई एउटा प्राइसमा बेचिरहेछ, मेरो सेन्सिटिभ डाटा उसले क्याप्चर गरेको आधारमा मलाई चाहिँ त्यसरी महँगो मूल्यमा बेचेर मलाई शिकार बनाउनु त भएन नि। यो लजिक दिएर उसले चाहिँ मुद्दा हालेको छ। त्यो मात्र होइन, तपाईँ एउटा कुनै पनि स्टोरमा रेगुलर भिजिट गर्नुहुन्छ भनेदेखि त्यो रेगुलर भिजिट गर्ने मान्छेहरूलाई एउटा लोयल्टी प्रोग्राम्स भन्ने हुन्छ कि अफरहरू हुन्छ, विभिन्न डिस्काउन्ट्सहरू हुन्छ, त्यो हुन्छ। तर यो सर्भिलेन्स प्राइसिङमा उल्टो खेल हुन्छ कि यो अनलाइनबाट जब तपाईँले सामानहरू किन्नुहुन्छ, लोयल कस्टमर हो यो भन्ने थाहा पाएपछि सामान्य मान्छेलाई भन्दा लोयल कस्टमरलाई उसले बढी चार्ज तिराइरहेको हुन्छ। यो चाहिँ स्टारबक्सकै केस हो। स्टारबक्सले अनलाइनमा चाहिँ कफी बिन्सहरू, इन्स्ट्यान्ट कफीहरू यस्तो बेचिराखेको हुन्छ। त्यो बेच्दाखेरि चाहिँ लोयल कस्टमरलाई चाहिँ बढी प्राइस लगाइरहेको भेटिएको छ। लोयल कस्टमर त जसै त्यसै जसरी पनि यो हाम्रोमै किन्ने हो भन्ने हिसाबले उनीहरूले चाहिँ डिस्काउन्ट दिनुको साटो झन् बढी चार्ज लगाइएको पाइयो कि यो सर्भिलेन्स प्राइसिङले चाहिँ कस्टमरहरूलाई झन् च्यापेको जस्तो देखियो नि त। तपाईँको त्यति मात्र होइन कि कस्टमर प्रोफाइलिङ चाहिँ अनलाइनमा राखेर चाहिँ के भयो भन्दाखेरि एरियाको आधारमा, लोकेसनको आधारमा पनि तपाईँलाई सामान महँगो अथवा सस्तो हुने। तपाईँ कुनै पोस एरियामा बस्नुहुन्छ, अलिकति एकदमै राम्रो रेजिडेन्सियल एरिया जहाँ चाहिँ अलिक धेरै धनी मानिहरू बस्छन्, त्यो एरियाबाट अर्डर गर्नुभयो भने त्यो सामान तपाईँलाई महँगो पर्ने भयो कि। अब कुनै स्लम एरियाबाट तपाईँले अर्डर गर्नुभयो भने तपाईँको सामान सस्तो हुने भयो। त्यो लोकेसन ट्र्याक गरेर पनि लोकेसनको आधारमा सामानहरूको मूल्य चाहिँ तोकिने रहेछ। यो सर्भिलेन्स प्राइसिङ भनेको चाहिँ एकदमै कस्टमरको लागि फाइदाजनक होइन, किनभने हाम्रो डेटाको एब्युज भइरहेको छ, हाम्रो डेटाको युटिलाइजेसन कसरी भइरहेछ भने एगेन्स्ट अस, हाम्रो विरुद्धमा नै हामीले दिएको डेटाको युज भइरहेको छ, हामीलाई नै उनीहरूले ठगी गरिरहेका छन्। र सर्भिलेन्स प्राइसिङ ठुल्ठुलो प्लेटफर्महरूले चाहिँ एकदमै प्रयोग गरिरहेको पाइन्छ। अनि मार्केटमा नयाँ कम्पनीहरू छिर्नु पर्यो भने एउटा बेरियर नै खडा गरिदिइसकेका छन् कि उनीहरूले, किनभने उनीहरूको प्लेटफर्म ठुलो भयो, ट्रस्टवर्दी भयो, कस्टमर बेस राम्रो भयो भनेपछि उनीहरूले त्यही कस्टमरहरूलाई ठगेर अथवा चाहिँ प्राइस मूल्य तिराएर होस्, जसरी होस् तिनीहरूले खाइरहेका छन्। नयाँ कस्टमर आउनको लागि अब फेरि कस्टमर बेस त उनीहरूले बनाउनु पर्यो। उनीहरूले पहिल्यै चाहिँ एउटा मार्केट पेनेट्रेसन गरिसकेका छन्, नयाँ कुनै कम्पिटिटर आउनको लागि त्यहाँ समस्या नै हुने भयो कि। यो अब यस्तो फिक्स प्राइसको बदलामा डाइनामिक प्राइसिङ अथवा सर्भिलेन्स प्राइसिङलाई कन्ट्रोल गर्नलाई के कस्तो मेजर्सहरू अपनाउन सकिन्छ होला त?